मामाले यति धेरै चक्लेटहरू ल्याइदिनु भएको छ, बहिनीले भेटाइ भने त सबै खाइदिन्छ। अब यसलाई कहाँ लुकाउने होला, कहाँ लुकाउने होला? ए ड्याडीले त छतमा जुत्ता सुकाउनु भएको रहेछ, यसमा त पक्कै पनि हेर्दिन, यसैमा लुकाउनु पर्ला। बहिनीले त यहाँ त जति गरे पनि भेटाउने होला। बादर नि अब बल्ल खालिस् नि चक्लेट चोरेर। यो दिदीले आज छतमा के लुकाउन आएकी रहेछ, यसले मलाई लाठी सम्झिएछ र गोइस दिपिका आज त गोइस। के लुकाएकी रहेछ? वाउ चक्लेट, बहिनीले खाइदिन्छु भनेर यस्तामा लुकाएर राखेकी रहेछस्। अब तेरो चक्लेट गयो दिदी गयो, अब खाइन्छ मजाले। मिठाई त सबै खाइयो, दिपिकाले थाहा पाइ भने मार्छ। अब के गर्ने होला? ए यहाँ ढुङ्गा रहेछ, ढुङ्गा राखिदिएर राखिदिन पर्यो। अनि त्यसले दाँत सात भाँच्छ आफूले खाएर। फेरि राखिदिनु पर्यो अब। ल ल ल ल, अब त मजाले चक्लेट खानु पर्यो। चक्लेट पक्कै पनि त्यही बादरनीले खाइदियो होला, कहाँबाट भेटाउँछ क्या चक्लेट? ए किटक्याटको पनि खोल मात्र राखे, अनि यहाँ मिठाईको खोस्टा ढुङ्गा भरेर राखिदिएकी रहेछ, सबै खाइदियो। मैले के खाने? ए कहाँबाट भेटाउँछ कि त्यसले, म त अचम्मै पर्छु भाइ। सबै खाइदियो, कति खाना होला भनेर राखेको थिएँ लुकाएर, त्यही पनि खाइदिएछ। अब के गर्ने, त्यसलाई भेटायो भने नि यस्तो हान्छु। ए अब त सक्क सकिहाल्ने होला। खाली डिब्बामा बाख्राको बर्किमला राखिदिन पर्यो, अनिखेरि दिदीले पाचक भनेर बाख्राको बर्किमला खान्छ। यो पाचक लुकाएर राख्छु, अनि दिदीले बहिनीको पाचक भेटाएर खायो भने त बर्किमला पो हुन्छ। पक तँलाई पाचक घरमा लुकाएर पो राखेको रहेछ, मेरो मिठाई सबै खाइदिएर ढुङ्गा राख्दै थिएँ, अब मैले यसको पाचक पनि खाइदिन पर्यो। ए यस्तामा लुकाएर राखेकी रहेछस्। ए बा यो बाख्राको बर्किम्रो जस्तो के हो? छि छि, आया म त मरेँ। छि छि छि, म त कस्तो छि, बर्किम्रो राखिदिएकी रहेछ त्यसले, त्यही भएर छि।
भगवान मलाई किन यति सताइ मेरो बहिनीले, भगवान सी मेरो त परानै लाने भयो त्यसले त, कति सताइ कि हो। थु थु। बर्किम्लाको नास्ता है, अब ब्यालुनको जादु देख्छ दिदीले। यहाँ ब्यालुन ल्याएर खुब झुन्डाइरहेछ यसले मलाई बर्किम्ला खै, अब मैले यसको सबै ब्यालुनहरू फुटाइदिन्छु। ल तेरो ब्यालुन। या अब यो कस्तो नफुटेको र। आछु आछु, ए भगवान, यसले त मलाई बर्बाद पारी। आछु, ए भगवान, पानी पानी भयो जता कतै। आछु, ए मलाई बर्बाद पारी के, पहिलेदेखि प्लान रहेछ मलाई भिजाउने। ए पानी पानी रहेछ। ड्याडी मम्मीले थाहा पाउन भने मार्नुहुन्छ, यसले मलाई बर्बाद पारी के। यसले गर्दा जताततै पानी भयो। अब ड्याडी मम्मी आउने बेला भइसक्यो, ड्याडी मम्मीले देख्न भने त मलाई मार्नुहुन्छ, चाँडो गर्न पर्यो। कति पानी हो, कति मान्छे रहेछ है, पानी राखेको रहेछ बेलुनमा नि। ड्याडी मम्मी आउने बेला भइसक्यो, थाहा पाउन भने त म गएँ आज। हे भगवान, कस्तो पानी, यति बल्ल बल्ल गरेको र यस्तो ढोका पनि पानी पानी भएछ। पुछ्नु पर्यो, ड्याडी मम्मी आउन पनि अलि चाँडो पुछ्नु पर्ला। भयो भयो। ए भर्खर पोछालाको हिलै हिलो गराइछ यो बादर्नीले, अब के गर्ने होला है, जताकतै हिलै हिलो गराइहे। म मात्र कति सिधा बन्ने, यसले मेरो जिन्दगी खराब गरिसके। अब यो तेल यहाँ खनाइदिन्छु अनि जुत्ता लाएर हिँड्लिने अनि ड्याम्म थेचारिन्छ र बल्ल थाहा होला। अब बल्ल थेचारेपछि थाहा हुन्छ कि। अब भित्र आउलिस् नि बल्ल थाहा होला कसरी आउँछस्, कतिखेर आउँछ र। ए भगवान्, ड्याडी आउन, अब मैले ड्याडी लोटे पार के गर्ने, ला मलाई त पिट्नुहुन्छ होला, डर लाग्यो। ए आउन ड्याडी यतै, बहिनी आउली भनेर त्यस्तो गरेको त ड्याडी चाहिँ आउन लास्टमा त म त गएँ आज। ए
नानी कहाँ गई भने यो अन्डा भुटेर खान्थ्यो भनेको। नानी मेरो त ढाडै फुस्कियो बा, के गरेको नि केटीहरूले बा। ए बा अन्डा पनि फुटे। ए बा ढाडै फुस्काइसक्यो। ए दिपिका यहाँ आऊ त। के भयो हेर न, म यहाँ आउँदा आउँदै लोटेँ, के भएर यस्तो चिप्लो भइरहेछ लोटेँ म त, के भएर यस्तो भएको
के भयो ड्याडी? दिदीले तेल पोख्नु भएको थियो अनि मलाई लोटाउन भनेर मैले थाहा पाएर आएन, त्यही भएर तपाईँ पर्नुभयो।
हो? किन हो त यस्तो तेल पोख्ने? ड्याडीलाई मार्न खोज्छ हेर। कति फटा छेस् है, बहिनी यति ज्ञानी छ, यति गतिली छ, बहिनीबाट केही दुई चारवटा कुरा सिक्न, कसरी काम गर्नुपर्छ के गर्नुपर्छ भन्ने केही थाहा छैन, ड्याडीलाई मार्न खोजिएस् र। यस्तै मान्छे गाँठे बहिनीसित सिक, बहिनीहरू कति ज्ञानी छ, कति राम्ररी काम गर्छ, यस्तो यस्तो नहुने नहुने भाउ त गर्छ गाँठे।
म यो घरको डन हो, डन, डनसित कसले पनि पङ्गा नलियोस्। तैँले मेरो जिन्दगीमा कहिले पनि खुसी आउन दिने भइनेस्।